सुनसरीको इटहरी स्थित डीभीएम विद्यालयमा अध्ययनरत विद्यार्थीले कागतीबाट विद्युत उत्पादन गरी प्रदर्शन समेत गरेका छन्। कागतीबाट उत्पादित विद्युत घरायसी प्रयोजनका लागि उपयुक्त हुने विद्यार्थीको दावी छ। विद्युत उत्पादनमा सहभागी धीरज पौडेलका अनुसार कागतीको मात्रा अनुसार विद्युत उत्पादन गर्न सकिन्छ।
हामी कुनै पनि दुईवटा कागतीको दानाको त्यसको भित्र एउटा केमिकल इनर्जी हुन्छ र त्यसलाई हामी निष्कासित गर्न सक्छौँ जिङ्क प्लेट र कपरबाट। जब जिङ्क प्लेट र कपरमा दुईवटा तार जोडिन्छ र त्यसलाई कुनै पनि एलइडी बल्ब वा कुनै पनि भोल्टामिटरमा जडान गरिन्छ, त्यसबाट निष्कासित भएको विद्युतीय शक्तिलाई हामी नाप्न सक्छौँ। त्यसै गरी हामी जतिवटा धेरै कागतीको दाना राखौँ त्यति नै धेरै इलेक्ट्रिसिटी प्रड्युस हुन सक्छ।
विद्यार्थीले विद्युत उत्पादन गरेर राम्रो काम गरेको भन्दै विद्यालय समेत खुसी भएको छ। प्रधानाध्यापक बेनु सिटौला प्रविधि सम्बन्धी प्रयोगात्मक अभ्यासका लागि सधैँ प्रोत्साहित गर्ने प्रतिबद्धता जनाउँछन्।
अहिले हरेक विद्यार्थीहरूमा एउटा नयाँ ज्ञान, एउटा नयाँ टेक्नोलोजी सिक्ने र लिने जुन एउटा उत्सुकता उनीहरूमा पैदा भएको छ। हामी प्रकृतिमा रहेका हरेक त्यस्ता वस्तुहरू छन् जसबाट हामी इनर्जी, शक्ति उत्पादन गर्न सक्छौँ र हाम्रो चाहिँ व्यवहारिक जीवनमा पनि हामी प्रयोग गर्न सक्छौँ। आलुबाट पनि विद्युत निकाल्न सकिन्छ, गोबरबाट पनि विद्युत निकाल्न सकिन्छ, तर त्यसमा चाहिँ टेक्नोलोजी चाहिँ कुन प्रयोग गरेर कसरी गर्ने भन्ने कुराहरू हुन्छ। यो हाम्रा विद्यार्थीले गरेका छन्।
विद्यार्थीले हाइड्रो उत्पादन सम्बन्धी उपकरण, पानीबाट उड्ने रकेट, विद्युतीय पानी जहाज, हावाबाट चल्ने पंखा लगायतको विकास गरी प्रदर्शन गरेका थिए।